दर्शकवृन्द नमस्कार। आज भने अत्यन्तै जरुरी सूचना लिएर तपाईहरुमा आज उपस्थित भएको छु। हो, हामी नेपाली युवाहरू कुन देशमा चाहिँ कामदारको रूपमा पुगेका छैनौँ, हरेक राष्ट्रमा श्रमिक बनी पुगेका छौँ। त्यस्तै गरेर माल्दिभ्समा पनि अहिले पछिल्लो समयमा धेरै नेपाली युवाहरू रोजगारीको लागि पुग्नु भएको छ। यहाँनिर धेरै ठगी पनि हुने गरेकोले गर्दाखेरि एकजना नेपाली चेलीले यहाँको विषयमा, तपाईँ यदि नयाँ जाँदै हुनुहुन्छ भने कतै ठगी त पर्दै हुनुहुन्न? तपाईँले स्यालेरी पाइसकेपछि के तपाईँको पैसा ठगी त हुँदै छैन? यदि त्यस्तो हो भने बेलैमा सचेत रहनुहोला भनेर एउटा भिडियो बनाउनु भएको रहेछ हैन। भिडियो अलिक पुरानै भए पनि महत्त्वपूर्ण र जानकारीमूलक भएकोले गर्दाखेरि यो भिडियो बनाएको छु। एकैछिन उहाँ चेलीको यो भनाइहरू पनि सुनौँ न त है।
हेलो एभ्रिवान, म चाहिँ अहिले हाल माल्दिभ्समा छु। सो हजुरहरूलाई एउटा कुरा सेयर गर्नु पर्यो माल्दिभ्सको बारेमा भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यही भएर हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला, किनभने अब अहिले जुनै पनि नयाँ दाजुभाइ दिदीबहिनीहरू माल्दिभ्स जो पनि आइराख्नु भएको छ नि, अबको लगभग 10-11 दिनपछि त सबैजनाको सेलरीहरू आउँदैछ नि त।
हस्, हुन्छ,
सो अहिलेदेखि नै मैले चाहिँ भिडियो बनाएँ, अहिले नै अलिक छिटै बनाउनु पर्यो भनेर बनाइहालेको।
राम्रो
कतिजनालाई हेल्पफुल पनि हुनसक्छ नि त यो भिडियोले, किनभने चाहिँ यहाँनिर के हुँदो रहेछ भने अब यहाँ आइसकेपछि चाहिँ अरू ठाउँबाट त सजिलो हुन्छ नि त पैसाहरू पठाउनुको लागि, तर यहाँनिर चाहिँ अब एमभिआरमा पैसा दियो भने चाहिँ एकदम धेरै गाह्रो, त्यसलाई फेरि डलरमा एक्सचेन्ज गर्ने, अनि डलरमा एक्सचेन्ज गरिसकेपछि मात्रै पठाउन मिल्ने, पठाउँदा पनि चार्ज त काट्ने हाल्छ है, अनि चार्ज मात्रै काट्ने नभएर अब डलरको रेट पनि घटबड भइराख्ने, त्यस्तो हुने कारणले गर्दाखेरि कति नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिजनालाई यो दलालहरू हुन्छ नि जुन आफ्नै नेपाली है, फेरि अरू पनि कोही होइन, आफ्नै नेपाली दाजुभाइहरू उहाँहरूले चाहिँ ठग्ने काम गर्नुहुँदो रहेछ है।
हो त।
कतिजनाले चाहिँ ए तिमीले केही पनि साट्नु पर्दैन, डलरहरू केही साट्नु पर्दैन, मलाई यहाँको एमबिआरले देऊ, म पैसा लगाइदिन्छु भन्ने होइन, अनि यतिले लगाइदिन्छु, तिमीलाई चार्ज पनि लागेन, यति अब ब्याङ्कले 130 रेटले दिइराखेको छ भने उनीहरूले अब 132ले लगाइदिने भन्ने के भन्ने होइन। अब कतिजनाको त राम्रो पनि भइरहेछ, तर प्रायः जस्तोको चाहिँ पैसा त्यसरी कलेक्ट गर्ने सबैजनालाई भनेर अनि उसको पैसा अलिकति धेरै बनाइसकेपछि भाग दिने, जो चाहिँ ओपन भिजामा आएको मान्छेहरू हुन्छन् उहाँहरूले त्यस्तो गर्ने, अनि त्यसपछि भाग दिने है। अनि अब हामी कसले भन्ने त को छ होइन, अब भागेर कहाँ जाने कहाँ जाने, अब आएको कति पनि भएको हुँदैन, चिनजान खासै भएको हुँदैन कोहीसँग पनि होइन, अनि कहाँ खोज्ने के गर्ने, अनि त्यो पैसाले त्यत्तिकै माया मार्नुपर्ने हुन्छ है।
हो,
त्यस्तो भइरहेको छ धेरैजनाको त्यस्तो भयो होइन। अनि त्यही भएर हामीले त्यो हुन्छ नि 1-2 हजारको लोभले होइन, अनि त्यो डलर एक्सचेन्ज गर्नुपर्छ भनेर त्यतिको अल्छीले गर्दाखेरि चाहिँ त्यसको 1-2 पैसाको लोभले गरेर हामीले चाहिँ त्यस्तोमा नफसौँ होइन। भर्सक सबैजनाले बरु 1-2 हजारको लोभ नगर्ने, ब्याङ्कदेखि जति हुन्छ त्यतिले नै पठाउने।
सही
हामीले त्यत्रो अब एक एक महिनासम्म त्यत्रो दुःख गरेर कमाएको पैसा हुन्छ होइन, 4-5 जनाको उठाइदिने अनि भाग दिने गर्ने कि त्यस्तो गरिरहेछ।
हो।
सो हजुरहरू सबैजनाले त्यसरी नदिनु होला, दलालहरूको हातमा नदिनु होला। आफ्नै अरूले पनि नहोइन कि फेरि आफ्नै नेपाली दाजुभाइहरूले त्यसरी गरिदिइराख्नु भएको छ, अनि हेल्प पनि नगरिदिने कि चिने जानेकोहरूलाई भन्दा पनि हेल्प नगरिदिने त्यस्तो भइरहेछ। सो हजुरहरू सबैजना राम्रोसँगले बुझेर मात्रै गर्नुहोला। अब फेरि कतिजनाले चाहिँ अब त्यो डलरहरू चेन्ज गर्दाखेरि पनि होइन, त्यो डलरहरू अब कतिजनाले चाहिँ यसो भन्ने कि अब म अब यहाँ बाहिर किन्नु पर्यो भने त 17 कति कतिले किन्नुपर्ने, 18ले किन्नुपर्ने हुन्छ नि त। अनि उनीहरूले चाहिँ हामी अलिक त्योभन्दा ब्याङ्ककै रेटले दिने हो त्यस्तो भन्ने गर्छन् है। अनि त्यही भएर चाहिँ त्यस्तोहरूमा पनि नफस्नु होला भन्नु चाहन्छु म चाहिँ। अनि त्यही भन्नको लागि मैले चाहिँ यो भिडियो बनाएको खास चाहिँ है।
एकदमै चेली, म तपाईँलाई सम्मान गर्न चाहन्छु। हो, एकदमै सकारात्मक तपाईँले चाहिँ जुन एउटा जानकारी दिनुभएको रहेछ। यो यस्तो खालको काम भनेको हरेक राष्ट्रमा छ, तर विशेष गरेर उहाँ माल्दिभ्समै भएको कारणले माल्दिभ्सको विषयमा उहाँले कुरा राख्नुभएको छ चेलीले होइन। र माल्दिभ्समा बस्नुभएका र भर्खरै पुग्दै गर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हुनुहुन्छ, तपाईँहरूले पनि ख्याल गर्नुहोला। र हरेक राष्ट्रमा जति पनि हामी श्रमिक छौँ, काम गर्ने छौँ नि, हामीले पनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ है। तपाईँ हामीले थोरै पैसाको लोभमा कतै तपाईँ हामीले चाहिँ महिना दिन काम गरेको फस्दै त छैन, सबैको फस्छ भन्ने होइन, कहीँ कतैबाट यस्तो खालको चाहिँ कति घटनाहरू घटिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँलाई आफूलाई विश्वास गर्नुहोस्, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, सकेसम्म सुरक्षित रहनुहोला। कसैलाई होइन, कसैलाई आफ्नो मेहनतको पैसा नडुबाउनु होला, म पनि यही अनुरोध गर्न चाहन्छु। र चेलीले जसरी एउटा चाहिँ सुझाव दिनुभएको छ, जानकारी गराउनु भएको छ, उहाँलाई तपाईँहरूले पनि रेस्पेक्ट, सम्मान गर्नुहोला। किनभने यसरी सरसल्लाह दिने मान्छे कहाँ पाउँछ?
सरसल्लाह भनेको त ठुलो कुरा हो, हामीले त्यसलाई खिल्ली नउडाउँ। त्यसमा त हामीले साँच्चै हो कि के हो भनेर बुझ्नेतिर जाने भने तपाईँ सही बाटोमा हिँड्नुहुनेछ। यदि ती कुराहरूलाई हामीले गलत अर्थमा हेऱ्यौँ भने हामी आफै गलत बाटोमा गइरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि जहाँ जहाँ रहनुभएको छ सचेत रहनुहोला। आफूले दुःख गरेको, मेहनत गरेको पैसा कुनै पनि दलालीको हातमा नपरोस्। कसलाई खोज्ने? जब उहाँले भन्नुभयो नि कोही मान्छे हुन्छ यसरी पैसा उठाउने भागिदिने, कसलाई खोज्ने त? ऊ त भागिसक्यो त्यो ठाउँबाट, अनि कसलाई खोज्ने, कसलाई भन्ने? त्योबाट चाहिँ बच्नको लागि तपाईँहरू आफै सचेत रहनुहोला। यति भन्दै म तपाईँहरूकै समाप्य साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।